परापूर्वकालमा विक्रमदित्य नाम गरेका राजाले काठमाडौँ उपत्यकामा शासन गर्थे। उनी वज्रयोगिनी देवीका ठूला भक्त थिए। उनले जनतालाई सुख दिन अनेक ठूला साना काम गरेका थिए। यस्ता प्रतापी राजाका पालामा पनि स्वयम्भू पछाडि एक गरिब बाहुन बाहुनी बस्थे। पहिले त बाहुन बाजे पुरेताई गरेर पेट पाल्थे, तर हातखुट्टा बसेपछि भने उनलाई हातमुख जोड्न धौधौ पर्न थाल्यो। उनीहरूका कोही सन्तान पनि थिएनन्। जेनतेन गरेर बुढाबुढी बाँचिरहेका थिए। एक दिनको कुरा हो, बाहुनी बजैले आफ्ना बुढालाई भने, हाम्रा राजा साह्रै दयालु छन् अनि दानी पनि छन् रे। तपाईँ गएर यसो भिक्षा माग्नुहोस् न, कतै हाम्रो दुःख टरिहाल्छ कि। स्वास्नीको यस्तो कुरा ब्राह्मणलाई पनि चित्त बुझ्यो। भोलिपल्ट बिहानै उठेर ऊ राजाको दरबारतिर लाग्यो। वास्तवमा तिताका घडीको व्यवस्था नभएको कारणले गर्दा बाहुन बाजे आधी रातमा हिँडेका थिए। यसरी जाने क्रममा छाउनेको ढुङ्गेधारानिर आइपुग्दाखेरि बाहुन बाजेको कानमा चारै दिशाबाट टाढा बादल गर्जेको जस्तो आवाज आयो। उनले चारैतिर हेरे, तर आकाशमा तारा टलपल गरिरहेको थियो। त्यतिकैमा आवाज झन झन चर्को हुँदै गयो। उनलाई मनमा कता कता डर लाग्न थाल्यो। बाहुन बाजेले चारैतिर पालक पुलुक हेरे। यसरी हेर्दा छाउनीको छेउमा एउटा पाटी देखे र उनी दगुरेर पाटीभित्र पसे। केही समयपछि त्यही चोकमा चारैवटा दिशाबाट चारजना राक्षसहरू हाहा र होहो गर्दै कराउँदै आउन थाल्यो। त्यसपछि उनीहरू त्यहाँ गलैँचा बिछ्याएर पासा खेल्न थाले। बाहुन चाहिँ पाटीभित्रबाट थरथर काम्दै च्याइरहेको थियो। जब बिहान पख हुन थाल्यो, दैत्यहरूको खेल सकियो र उनीहरू हाहा होहो गर्दै कराउँदै त्यहाँबाट हिँडे। त्यसको एकछिनपछि पूर्व आकाशमा सूर्योदय भयो अनि बाहुन बाजे पनि पाटीबाट निस्किएर दङ्ग पर्दै यो कुरा राजालाई सुनायो भने त गत्तिरै दक्षिणा पाइएला भनेर दरबारतिर लागे। बाहुन बाजे दरबार पुग्दाखेरि राजा कामकाजमा लागिसकेका थिए। बाहुनले राजाको दर्शन पाऊँ भनी हाजिर पठाए। राजाले एउटा भारदारलाई एउटा सुनको असर्फी दिएर बाहुन बाजेलाई दिन लगाए, तर बाहुन बाजेले असर्फी लिएनन्। बरु राजासँग एउटा गोप्य कुरा बिन्ती चढाउनु छ भनेर फेरि समाचार पठाए। राजाले फेरि 10वटा असर्फी दिएर पठाए, तर बाहुनले त्यो पनि छुँदै छोएनन्। आखिरमा के रहेछ यस्तो कुरा भनेर राजाले उनलाई बोलाउन पठाए। अनि बाहुन बाजेले राजाको हजुरीमा सबै कुरा चराए। सबै कुरा सुनिसकेपछि राजाले केही बोलेनन् अनि मन्त्रीलाई भने, यी ब्राह्मणलाई इच्छा भोजन गराइराख्नु अनि मैले डाकेपछि फेरि फिर्ता ल्याउनु। राजाको यति कुरा सुनिसकेपछि बाहुनलाई साह्रै पिर पर्न थाल्यो। राजाले उनीसँग एक वचन पनि बोलेनन्, फेरि डाक्नु पनि भनेका छन्। अब के पो गर्ने हो? वाहियात कुरा सुनायो भनेर दण्ड पो दिने हुन् कि, अथवा राजकाजमा भुलेर नबोलाउने पो हो कि? यसो भयो भने त घरमा बुढी खान नपाएर पिरैले मर्ने भई। यस्ता तर्कनाले गर्दा बिचरा बुढा बाहुनलाई 84 व्यञ्जन खानाको पनि पटक्कै स्वाद भएन। जब रातिको 11 बज्यो, राजाले बाहुनलाई बोलाए र उनलाई आफ्नो तबेलामा लगेर घोडामा बसाई छाउनीतिर लागे। छाउनी काटिसकेपछि उनीहरू बाहुन बाजेले भनेको पाटीनिर पुगे। राजाले घोडा रोकेर बाहुनलाई पाटीभित्र बस्न अराए अनि घोडालाई पाटीको पछाडि लुकाएर आफू छतमा चढेर बसे। जब आधी रात हुन थाल्यो, फेरि ती राक्षसहरू हाहा र हो गर्दै चारै दिशाबाट हल्लिँदै आइपुगे अनि फेरि गलैँचा बिछ्याएर पासा खेल्न थाले। त्यति बेलासम्म राजाले आफ्नो तरबार हातमा लिइसकेका थिए। जब राक्षसहरूको पासा सुरु भयो, राजा छानाबाट बुक्रुक्क हान फाले। त्यसपछि दैत्यहरू झस्केर यसो हेरे। एउटा सानो कदको मान्छे देखेर एउटा दैत्यले भन्यो, ए मान्छे, हाम्रो खेलमा बाधा पुर्याउने त को होस्? तँलाई कालले कुतकुत्याएको हो? राजा विक्रमदित्यलाई पनि वज्रयोगिनी माताको आशीर्वाद थियो। अनि उनले दैत्यहरूसँग नडराइकन भने, कालले त तिमीहरूलाई कुतकुत्याएको जस्तो छ मूर्ख हो। म राजा विक्रमदित्य हुँ। मेरो राज्यमा आएर पासा खेल्न तिमीहरूलाई कसले अनुमति दियो? म तिमीहरू चारैजनालाई यही तरबारले काटिदिन सक्छु। राजाको यस्तो सुर देखेर दैत्यहरू हच्किए र यो मामुली मान्छे पक्कै पनि होइन भन्ने उनीहरूलाई लाग्यो। अनि उनीहरूले नम्र भएर राजालाई भने, तिमी साँच्चीकै राजा विक्रमादित्य हौ भने आऊ हामीसँग पासा खेल, जो हार्छ उसलाई जित्नेले मार्नेछ। राजाले पनि पासा खेल्न बसे। यसरी खेल्दा खेल्दा रातभरिमा हारजित हुन सकेन। बिहान पख दैत्यहरू हतपताउन थाले, किनभने उज्यालो भएपछि उनीहरू त्यहाँ बस्न हुँदैन थियो। यसले गर्दा उनीहरूको चाल चुक्यो अनि राजाले खेल जिते। दैत्यहरू टाउको निहुराएर राजाको अगाडि उभिए, तर राजाले उनीहरू सबैलाई माफ गरिदिए र भने, भइगयो, मैले तिमीहरूको ज्यान बकस दिएँ। अबदेखि तिमीहरू यहाँ पासा खेल्न नआउनु। मेरो प्रजा तिमीहरूलाई देखेर तर्सन्छन्। तिमीहरू मेरो राज्यमा कहिले नपसे। दैत्यहरू राजाको दया देखेर खुसी भए अनि परेको बेलामा राजालाई मद्दत गर्छौ भनेर बाचा बाँधे र त्यहाँबाट आफ्नो बाटो लागे। राक्षसहरू गइसकेपछि राजा पाटीभित्र गएर हेर्छन् त बुढा बाहुन डरले मुर्छिएका रहेछन्। राजाले उनलाई बिउजाएर कुरा बुझ्दा त बाजे राजा छानाबाट हाम फालेको देख्न साथ डरले बेहोस भएका रहेछन्। त्यसपछि राजाले उनलाई सबै कुरा सुनाए अनि दरबारमा लगेर जीवनभरिलाई धन सम्पत्ति दिई पठाए।